धम्काउनु पनि भयो, साथसाथै म सँगसँगै अर्को दिदी संस्थाकै हुनुहुन्छ मेम्बर चन्दा शर्मा, उहाँलाई पनि धम्काउनु भएको थियो। एक त मेरो घरमै आएर आमाहरूकै छेउमा गाउँको अगाडि आएर धम्काउनु भयो, यो कुरा मैले अगाडि पनि राखेको थिएँ। सेकेन्ड चाहिँ उहाँले हाम्रो प्रेसको रुममा जब केस सकिसक्छ तब पनि उहाँले धम्काउनु भएको छ।
मैले पनि सरकारलाई चाहिँ यो भन्न चाहेको हो है, यो जति पनि जाली दस्तावेज छ यसलाई चाहिँ जाली दस्तावेजलाई चाहिँ एउटा सरकारले एउटा सदनमा बिल ल्याएर है यसलाई चाहिँ रिभेरिफिकेसन गरेर चाहिँ जम्मैलाई एउटा के अरे यसलाई क्यान्सल गरिदियो भने चाहिँ हाम्रो जति पनि अहिले पढेर बसेको भाइ बहिनीहरू छ, हाम्रो के अरे खाटी सिक्किमेको छोराछोरीहरू छन् है, उनीहरूले चाहिँ यो नोकरी पाउने थियो। अनि उनीहरूले यो जति पनि अहिले सरकारबाट सहुलियतहरू पाउँदैछ, व्यक्तिगत सहुलियतहरू पाउँदैछ, यो पनि हाम्रै सिक्किमेले पाउँदाखेरि चाहिँ असल हुने थियो भन्ने चाहिँ अब हाम्रो यो भनाइ छ। हेर्नुहोस् है,
अनि यसरी बनसाङ्लाले चाहिँ हामीलाई यसरी धम्काउने काम गर्दैछ भने चाहिँ हामी कति दिन चुप लागेर बस्नु? त्यसै पनि उसले त मलाई झन् स्ट्रङ बनायो नि धम्काएर त। अन्त उसकै छोरीहरू राम्रो राम्रो पोस्टमा पुगिरहेछ, हामी बेरोजगार भइरहेछौँ पढेर, त्यसै हामी यहाँ निस्केको होइन नि, मजा लागेर निस्केको छैनौँ नि त। र उहाँलाई साथ दिने हाम्रो खाती सिक्किमेहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि भोलिको दिनमा तपाईँको छोराछोरीहरू पनि त्यो मान्छेहरूको घरमा भाँडा धुनु पठाउनुहुन्छ, नोकर गर्नु पठाउनुहुन्छ।
जति पनि सिक्किमका खाटी सिक्किमे जनसमुदायहरू हुनुहुन्छ है, तपाईँहरूले पनि हेरिरहनु भएको होला। यसमा पनि म एकदमै न्यानो अभिवादनसहित है धन्यवाद दिन चाहन्छु। अनि त्यसरी नै म अघि सबै कुरा है उहाँले जनाइसक्नुभयो, त्यसले गर्दाखेरि म सिधै मुद्दामा आउँदाखेरि चाहिँ तपाईँको अघि उहाँले नै भन्नुभयो है, रुद्रप्रसाद बाहुन जुन चाहिँ यहीँनिर नजिकैको है, अब यहीँनिर डेभलपमेन्ट एरियामा उहाँ पहिलादेखि नै एउटा व्यापार गरेर बस्नु भएको रहेछ है। अनि अब यो चाहिँ एउटा कस्तो खालको एउटा अचम्मको कुरा छ भने है, अब हाम्रो प्रशासनले है अनि कस्तो प्रकारले चाहिँ हेलचेक्राइ गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर बुझिन्छ है। रुद्रप्रसाद बाहुन है, अब जसको अब इन्फर्मेसन पहिलादेखि नै हामी माझमा आएको आएकै गर्दाखेरि चाहिँ अन्तिममा हामीले अब उहाँको केस नगरिकन भएन हो, हामीले त्यो केस गऱ्यौँ। अनि उहाँको जुन चाहिँ यो सिक्किम सब्जेक्ट यहाँनिर देखाइँदैछ है, सिक्किम सब्जेक्टमा रुद्रप्रसाद बाहुन अनि सन अफ बर्मालाल बाहुन लुइङ भनेर चाहिँ अब बताएको छ अघि। उसको सिरियल नम्बर चाहिँ 148 अनि भल्युम नम्बर चाहिँ 3 भनेर चाहिँ यहाँनिर अब रेकर्ड गरेको उहाँले बताउनु भएको छैन। अब हेर्नुहोस् है, यो जुन चाहिँ 148 जुन चाहिँ सिरियल नम्बर छ, यो 148 सिरियल नम्बरमा चाहिँ अर्कै एउटा है, अर्कै एउटा बर्मालाल भन्नेको चाहिँ अब रेकर्डमा चाहिँ अब कुलानन्द बाहुन भनेर चाहिँ अब त्यसमा लेखिएको छ है। अब यसरी नहेरिकन नै हाम्रो अब जति पनि उहाँको अब छोराछोरीको उहाँको अब अरूको यो बनाउँदाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, 148मा चाहिँ कुलानन्द पाण्डे अनि बाउको नाम चाहिँ मङ्गल प्रसाद पाण्डे छ भनेदेखिलाई चाहिँ हेर्नुहोस्, यो 148 जुन चाहिँ सिरियल नम्बर छ यो चाहिँ अब रेकर्डमा नै छैन। भन्नुको मतलब चाहिँ यो रेकर्डमै नभएपछि चाहिँ उसको अब 3जना छोरीहरू छ है, त्यो छोरीहरूको सिवाई चाहिँ कसरी बन्यो हेर्नुहोस् है। अब यसमा आइबी भेरिफिकेसन हुन्छ, पुलिस भेरिफिकेसन पनि हुन्छ, अनि पञ्चायतले पनि लेखेको हुन्छ भनेर आइबी र पुलिसले चाहिँ यो चाहिँ एकदम ब्लाइन्डली आँखा पनि नहेरिकन चाहिँ अब यो चाहिँ अब यो मास्टर रेकर्डमा छ कि छैन हेर्नुहोस् है, मास्टर रेकर्डमा छ कि छैन त्यो नहेरिकन चाहिँ अब यो एउटा सायद हुनुपर्छ। अब यो चाहिँ अब होममेड जुन चाहिँ अब ह्यान्डमेड भनेर भनिन्छ, ह्यान्डमेड यो अब एसएससी बनाएर चाहिँ यसरी कसैको यो अब सेकेन्ड सब्जेक्ट चाहिँ उहाँले भेटेर है त्यसमा चाहिँ आफ्नो एकदम ओन नाम लेखेर चाहिँ यसरी अब चलाइराखेको छ भनेदेखिलाई अब हेर्नुहोस् त, सिक्किममा यत्रो एजेन्सीहरू छ अघि अब इन्भेस्टिगेसन गर्ने, उहाँहरूले उसको छोरीहरूको सिक्किम सब्जेक्ट मतलब सर्टिफिकेट अफ आइडेन्टिफिकेसन बनाउँदाखेरि चाहिँ एउटा भेरिफिकेसन हुन्छ। हेर्नुहोस् है, यो भेरिफिकेसन चाहिँ कस्तो प्रकारले चाहिँ गरे यसमा चाहिँ हेर्नुहोस्, अब आइबीको पनि यसमा नेग्लिजेन्सी देखिन्छ, पुलिसको पनि नेग्लिजेन्सी देखिन्छ, अनि पञ्चायत त अब पहिलादेखि नै हेर्नुहोस् मिलेर नै आएको, त्यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् अब यो रेकर्डमै नभएको मान्छे है अब यसरी चाहिँ अब उनीहरूले अब सिवाई प्राप्त गरेर आज ठुला ठुला नोकरी पनि गर्दैछ उहाँको छोरीहरूले, हेर्नुहोस् है। अनि बादमा यो हामीले जब के अरे केस फाइल गऱ्यौँ, केस फाइल गरेर त्यहाँदेखि बादमा चाहिँ के भयो भने उहाँले फेरि अब यो एउटा अचम्मको यस्तो कुरा पनि छ, हेर्नुहोस् है। अब यो 148 त उहाँले अब कसरी बनायो अब त्यो हामीलाई पनि थाहा छैन होइन, यो त अब रेकर्डमै छैन भनेदेखिलाई यो त अब सरासर यो एकदम जाली हो यो सिक्किम सब्जेक्ट चाहिँ। किन अस्ति पनि मैले बताएको थिएँ सिक्किम सब्जेक्ट चाहिँ कसरी चाहिँ जाली हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यसरी नै हो कि तपाईँको कोही मान्छे सिक्किम सब्जेक्ट भएको मान्छे मऱ्यो भने त्यो चाहिँ त्यो सिक्किम सब्जेक्ट लगेर अर्को एउटा जिउँदो हुन्छ बाहिरको मान्छे, त्यसरी सिक्किम सब्जेक्ट हुँदै थियो भनेदेखिलाई यो सिक्किम सब्जेक्ट चाहिँ तपाईँको यसमा चाहिँ उसको नाम र यो थपेर चाहिँ त्यतिकै सेम यो सिरियल नम्बर भल्युम नम्बर चाहिँ त्यही राखेर चाहिँ अब यसरी पनि अब सिक्किम सब्जेक्ट जाली भएको छ। अन्त अझै अब उसले हेर्नुहोस् यो केसमा त उहाँले त्यहाँदेखि पछाडि खोज्दै जाँदाखेरि चाहिँ तपाईँको एउटा सिरियल नम्बर 47मा चाहिँ सिरियल नम्बर 47 लुइङकोमा चाहिँ एउटा रुद्र प्रसाद पाण्डे भन्ने चाहिँ उहाँले भेटेछ होइन। रुद्र प्रसाद पाण्डे भन्ने चाहिँ जब भेटिसकेपछि त्यहाँदेखि उसले फेरि त्यसमा क्लेम गर्यो 47 चाहिँ हाम्रो हो, किन पहिला त उसले 148 जुन चाहिँ अब रेकर्डै थिएन त्यहाँबाट उसले सबै कुरो बनाइसक्यो। अनि त्यहीँबाट उसले जम्मै फाइदा उठायो, उसले साइट एलटमेन्ट पनि पायो, त्यहाँबाट दोकानको लाइसेन्स पनि पायो, अनि विभिन्न अरू दस्तावेजहरू पनि त्यहाँबाट बन्यो भनेदेखिलाई उसले अन्तिममा आएर जब केस भइसकेपछि उसको नामसँग मिल्ने रुद्रप्रसाद बाहुन यहाँ नाम छ, त्यो सिरियल नम्बर 47मा चाहिँ तपाईँको रुद्रप्रसाद पाण्डे है त्यसको नाम भेटेपछि यो रुद्रप्रसाद पाण्डे चाहिँ मेरो हो भनेर भन्दैछ। अब हेर्नुहोस् है उसले त्यसो भनेर पनि उसले हामीले झन्डै झन्डै हामीलाई केसमा हरायो है। तर अब रुद्रप्रसाद पाण्डे चाहिँ तपाईँको यहाँनिर आइबी भेरिफिकेसन एकदम क्लियर छ। रुद्रप्रसाद पाण्डे भन्ने चाहिँ बर्मालाल पाण्डेको चाहिँ छोरा रहेछ, हेर्नुहोस् है, बर्मालाल पाण्डे। अब हरेस अब यो रुद्रप्रसाद बाहुन चाहिँ पाण्डे पनि होइन, तर उसले लास्टमा गएर सिरियल नम्बर 47 जुन चाहिँ उसले क्लेम गर्यो, अब त्यसमा चाहिँ उसको नाम मिल्दोजुल्दो थियो, त्यति मात्रै हो। अनि रुद्रप्रसाद पाण्डे चाहिँ बर्मालाल पाण्डेको चाहिँ तपाईँको माइला छोरा हुनुपर्छ यो रेकर्डको आधारले चाहिँ। हेर्नुहोस् है, उसको डेट अफ बर्थ रेकर्ड गरिएको छ 1932। भन्नुको मतलब चाहिँ आज यो रुद्रप्रसाद बाहुन जुन चाहिँ जसले चाहिँ 47 क्लेम गर्दैछ त्यो मान्छे चाहिँ आज 60 इयर्स मात्रै पुग्दैछ भनेदेखिलाई चाहिँ यो जुन चाहिँ रेकर्डको गोल्ड रेकर्डको आधारमा चाहिँ अब 90 इयर्स पुग्नु पर्यो, ऊ त 90 इयर्स पुगेको छैन, हेर्नुहोस् है। अनि यो मान्छे चाहिँ अब यहाँनिर क्लियर लेखेको छ अघि। अब यसमा चाहिँ साँच्चै भन्नु भने हामी प्रशासनलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु, किनभने अब यसमा जुन प्रकारले चाहिँ हाम्रो के अरे स्पेसल ब्रान्चले चाहिँ जुन प्रकारले चाहिँ खोजी गरेर चाहिँ निकाल्नु भयो है, यो अब यस्ता उस्तोले सायदै अब सक्दैन थियो होला है। रुद्रप्रसाद पाण्डे चाहिँ अब यहाँनिर चाहिँ के भन्नुहुँदैछ भने उहाँ चाहिँ नेपालको भद्रपुरमा जाँदाखेरि चाहिँ वहीँनिर चाहिँ उहाँ चाहिँ अलरेडी अब स्वर्गवास भइसक्नु भएको हो भनेर चाहिँ यहाँ लेखिएको छ हो। भनेदेखिलाई अब अर्को रुद्रप्रसाद बाहुनले चाहिँ अब फेरि यहाँनिर क्लेम गर्दैछ, ऊ त 90 इयर्स पुगेको छैन, ऊ त 60 इयर्स मात्रै पुग्दैछ, हेर्नुहोस् है। अब यस्तो खालको जाली गरेर, यस्तो खालको जाली कागजात ल्याएर, यस्तो खालको दस्तावेज ल्याएर चाहिँ अब हेर्नुहोस् त सिक्किममा चाहिँ के अरे यो दिनै दिन चाहिँ अब यो जाली दस्तावेज चाहिँ जुन प्रकारले चाहिँ अब बढ्दैछ जाली दस्तावेज बनाउनुमा चाहिँ भनेदेखिलाई चाहिँ यसको मुख्य कारण चाहिँ एउटा चाहिँ यो पनि हो, हेर्नुहोस् है। तर अब यो गल्ती कसले गर्यो त भन्दाखेरि चाहिँ पहिला जुन बेला चाहिँ अब उसले त किनभने यो दस्तावेजले त यो एसएससीले त उसले त सबै कुरो फाइदा उसले लियो नि त, तर पनि अब कसैको पनि नजर उहाँमाथि परेको थिएन। हेर्नुहोस् है, आज सिक्किम सुरक्षा समितिले अब यसलाई खोजेर निकाल्यो है। अनि यसमा अब हाम्रो दक्षिण पूर्व जिल्ला अब गान्तोकको है अब एडिसी साहब हेमन्त राई सरले पनि अब धेरै नै अब हामीलाई अब सहयोग पुर्याउनु भयो, उहाँलाई पनि एकदमै अब हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तर अब हाम्रो सिक्किम सुरक्षा समितिको अडान, सिक्किम सुरक्षा समितिको भनाइ चाहिँ के चाहिँ छ भने चाहिँ आज यस्तो खालको गरेर चाहिँ उहाँले व्यापार धन्दा चलाइरहेको छ। आज उसको छोरी चाहिँ आज डेन्टिस्ट छ, आज यसमा याङयाङमा चाहिँ आज रेगुलर पोस्टमा हेर्नुहोस् है, यो जाली एसएससीबाट चाहिँ सिओआई बनाएर चाहिँ आज उहाँको छोरी चाहिँ आज याङयाङ पिएचसीमा चाहिँ आज रेगुलर पोस्टमा चाहिँ आज डेन्टिस्ट छ भनेदेखिलाई हेर्नुहोस् त, हाम्रो सिक्किम अब सिक्किमेको भाग चाहिँ खोसेर खाएको हो कि होइन, सिक्किमको अधिकार खोसेको हो कि होइन, यहाँनिर चाहिँ अब बुझ्नु सकिन्छ। अनि के अरे म अझै पनि म भन्छु है, अब आदरणीय खाटे सिक्किमे जनसमुदायलाई म यो पनि भन्न चाहन्छु है, आज हाम्रो गल्तीले गर्दाखेरि तपाईँ हाम्रै आज यो जन्मसिद्ध अधिकार, तपाईँ हाम्रो आज यो के अरे मौलिक अधिकार चाहिँ यसरी खोसिराखेको छ भनेदेखिलाई यसमा चाहिँ आज सरकार अझै किन मौन छ? सरकारलाई हामीले हरेक दस्तावेज हामीले के अरे ल्याएर चाहिँ हामीले हरेक प्रमाणहरू चाहिँ हामीले मिडिया मार्फत अब हामीले उजागर गरिराखेका छौँ। हामीले यो हरेक यो जाली दस्तावेज जब हामीले के अरे एडिसी कार्यालय, एडिसी अफिसमा, एडिसी कोर्टमा चाहिँ जब क्यान्सल हुन्छ, क्यान्सल भइसकेपछि हामीले सबै जति पनि अहिलेसम्म क्यान्सल भएको छ हामीले जम्मै यो चाहिँ ल्याएर हामीले मिडिया मार्फत है, अब मिडियाको एउटा सहयोगमा हामीले अहिलेसम्म चाहिँ हामी सार्वजनिक गरिराखेका छौँ भनेदेखिलाई अझै पनि अब सरकार र प्रशासनले यिनीहरूमाथि चाहिँ कानुनी कारबाही नआउनु, यिनीहरूमाथि चाहिँ एक्सन नआउनु भन्ने चाहिँ यो चाहिँ के चाहिँ छ? हेर्नुहोस् है, आज सिक्किमेको भाग डल्लै खोसेर खाँदैछ। आज सिक्किमेको अधिकार सिक्किमेले पाउनु पर्ने आज त्यो साइट एलर्ट जसमा चाहिँ यो रुद्र प्रसाद बाहुनले चाहिँ आज घर बनाउँदैछ होइन, आज त्यो साइट एलर्टमेन्ट चाहिँ आज कुनै पनि सिक्किमको अथवा के अरे खाटी सिक्किमेको के अरे कसैले पनि छोराछोरीले अथवा कसैले पनि पाउनु हो भने चाहिँ आज हामी मान्थ्यौँ। अनि यो जुन चाहिँ उसको यो तिनजना छोरीहरू छ, तिनैजना छोरीहरू चाहिँ आज यो माइली छोरी सुबानी शर्मा भन्ने छ, ऊ पनि नोकरी गर्छ अनि कान्छी पढ्दैछ, सायद ऊ पनि हुनसक्छ एमबिबिएस सायद सिक्किमकै कोटामा गएको पनि हुनसक्छ। यसलाई अब सरकारले अब अथवा विभागले चाहिँ अब यसलाई राम्रोसँगले इन्क्वायरी के अरे गरिदिनु भयो भने चाहिँ अब सायद यो पनि एउटा प्रमाण भेट्न सक्छ भनेदेखिलाई चाहिँ आज उनीहरूले जुन चाहिँ यो कोटाबाट पढ्दैछ, आज उनीहरूले जुन चाहिँ यो नोकरी पाएको छ, आज यो नोकरी भन्ने कुरा चाहिँ आज हाम्रै सिक्किमको एउटा छोराछोरी कोही पनि आज यति साह्रो बेरोजगार भएर बसिराखेको छ है, अनि उहाँहरू काम नपाएर नोकरी नपाएर आज फ्रस्ट्रेट भएर बस्नु पर्दैछ। आज उहाँहरू डक्टर इन्जिनियर आज यसरी पढेर पनि आज उहाँहरू चाहिँ बेकारी भएर बस्नु पर्दैछ भनेदेखिलाई चाहिँ हेर्नुहोस् त आज। अनि हामीले पनि सरकारलाई चाहिँ यो भन्न चाहेको हो है, यो जति पनि जाली दस्तावेज छ यसलाई चाहिँ जाली दस्तावेजलाई चाहिँ एउटा सरकारले एउटा सदनमा बिल ल्याएर है यसलाई चाहिँ रिभेरिफिकेसन गरेर चाहिँ जम्मैलाई एउटा के अरे यसलाई क्यान्सल गरिदियो भने चाहिँ हाम्रो जति पनि अहिले पढेर बसेको भाइ बहिनीहरू छ, हाम्रो के अरे खाटी सिक्किमेको छोराछोरीहरू छन् है, उनीहरूले चाहिँ यो नोकरी पाउने थियो। अनि उनीहरूले यो जति पनि अहिले सरकारबाट सहुलियतहरू पाउँदैछ, व्यक्तिगत सहुलियतहरू पाउँदैछ, यो पनि हाम्रै सिक्किमीले पाउँदाखेरि चाहिँ असल हुने थियो भन्ने चाहिँ अब हाम्रो यो भनाइ छ हेर्नुहोस् है। अनि हामीले यो अडान पहिलादेखि नै अब यसरी राखेर अब आइराखेका छौँ है। हामीले यस्तो खालको अब दस्तावेजहरू अब हरेक के अरे जनसमूहमा हामीले अब पुर्याउने है अब यो कोसिस गरिराखेको छौँ। यस्तो हुँदाखेरि पनि अब सरकार एउटा न्यून बस्नु है, अब विभाग एउटा न्यून बस्नु, कुनै पनि एउटा कानुनी कारवाही नहुनु भन्ने कुरा हेर्नुहोस् अब यो अचम्मको कुरा छ। किनभने अब हेर्नुहोस् के अरे हामीले हरेकपल्ट भनेका छौँ सुप्रिम कोर्टको जुन चाहिँ भर्डिक्ट छ है, अब कतिवटा हाई कोर्टहरूको पनि भर्डिक्ट छ, अब यो हुँदा हुँदै पनि अब यो माथि कानुनी कारवाही नहुनु अनि उनीहरूको जुन चाहिँ अब नोकरी छ नोकरी बर्खास्त नहुनु भन्ने कुरा यो एकदमै अब यो चाहिँ अब हामी सिक्किमेलाई पनि अब अहिलेको सरकारसँग चाहिँ अब एकदम विश्वास टुटेको जस्तो लाग्दैछ। हेर्नुहोस् वर्तमान सरकारमा होस् या अगाडिको सरकारमा होस्, किनभने यो जम्मै अब जाली दस्तावेज बनिनु अनि यो खालको ह्यान्डमेड जुन चाहिँ सिक्किम सब्जेक्टहरू बनिनु, सिओआई बनिनु भन्ने कुरा चाहिँ यो घरमै पनि कतिवटा बनाएको हामीले तपाईँहरूलाई उजागर गरेको छौँ है। यो जम्मै कुरा चाहिँ बेसी जस्तो चाहिँ अब पूर्व सरकारमा नै भएको है। आज पूर्व सरकारले अब अहिलेसम्म पनि अब यो विषयमा चाहिँ अब अलिकति पनि उहाँहरूले आवाज निकाल्नु भएको छैन हो। अनि उहाँहरूलाई पनि अब हाम्रो एउटा बिन्ती छ, उहाँहरूले पनि कुनै मतलब अब एसडिएफ पार्टी मात्रै नभएर कुनै पनि अरू यो के अरे सरकारदेखि अरू विपक्षमा जति पनि अरू पार्टीहरू हुनुहुन्छ है, अब राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यही निवेदन गर्न चाहन्छु, तपाईँहरूले पनि यहाँ सिक्किममा यदि पक्का तपाईँहरूले सिक्किममा चाहिँ सिक्किमेको लागि तपाईँहरूले सेवा गर्नु अनि सिक्किमेको भलाइको लागि तपाईँहरूले काम गर्नु अनि सिक्किमेको लागि तपाईँहरूले यो जन्मसिद्ध अधिकार, यो मौलिकता, यो जुन चाहिँ हाम्रो यो मौलिक अधिकारको लागि चाहिँ तपाईँहरूले पक्कै काम गर्नुहुन्छ भनेदेखिलाई चाहिँ तपाईँहरूले यो विषयमा पनि बोलिदिनुपर्छ, किनभने यो हाम्रो यो एउटा मौलिक अधिकार हो है, जन्मसिद्ध अधिकार हो। त्यसले गर्दाखेरि सबै जति पनि विपक्षमा जति राजनीतिक पार्टीहरू हुनुहुन्छ अनि अरू सङ्घ संस्थाहरू पनि जति पनि हुनुहुन्छ है, अराजनैतिक सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा चाहिँ अब यो कुरालाई चाहिँ अब अगाडि निकालिदियोस् अनि उहाँहरूले पनि यो विषयमा आवाज बुलन्द गरिदिया जाओस् भनेर है। अनि यो सँगसँगै है म एउटा अर्को यो अलिकति जुन चाहिँ यो रुद्रप्रसाद पाण्डे ले चाहिँ अब रुद्रप्रसाद जुन बाहुन छ है, उहाँले चाहिँ अब बिचरा अब यहाँ के अरे बहिनी अब हाम्रो ट्रेजरर हुनुहुन्छ है, उहाँहरू चाहिँ त्यही गाउँको भएकोले गर्दाखेरि चाहिँ अनि त्यही डेभलपमेन्ट एरियाको भएकोले गर्दा उहाँहरूले पो पोल पुर्याएर यो केस भयो कि भनेर उहाँहरूलाई धेरै मार्ने भनेर धम्की पनि दिएछ है। त्यसको लागि चाहिँ अलिकति के अरे उहाँहरूले पनि बोल्नुहुन्छ र के अरे अबको मतलब उहाँलाई दुई चार शब्द राखिदिनु भनेर चाहिँ म के अरे उहाँलाई दिन चाहन्छु।
हजुर, उहाँले मलाई धम्काउनु पनि भयो, साथसाथै म सँगसँगै अर्को दिदी संस्थाकै हुनुहुन्छ मेम्बर चन्दा शर्मा, उहाँलाई पनि धम्काउनु भएको थियो। एक त मेरो घरमै आएर आमाहरूकै छेउमा गाउँको अगाडि आएर धम्काउनु भयो, यो कुरा मैले अगाडि पनि राखेको थिएँ। सेकेन्ड चाहिँ उहाँले हाम्रो प्रेसको रुममा जब केस सकिसक्छ तब पनि उहाँले धम्काउनु भएको छ, हेर्नुहोस् यसरी ऊ गाउँको मान्छे हामी चिन्छौँ, उसलाई शिवकोटी भनेर चिन्थ्यौँ, तर म पनि छक्कै परेँ कि पाण्डे भएको रहेछ लास्टमा भनेर चाहिँ है। अनि यसरी बनसाङ्लाले चाहिँ हामीलाई यसरी धम्काउने काम गर्दैछ भने चाहिँ हामी कति दिन चुप लागेर बस्नु? त्यसै पनि उसले त मलाई झन् स्ट्रङ बनायो नि धम्काएर त। अन्त उसकै छोरीहरू राम्रो राम्रो पोस्टमा पुगिरहेछ, हामी बेरोजगार भइरहेछौँ पढेर, त्यसै हामी यहाँ निस्केको होइन नि, मजा लागेर निस्केको छैनौँ नि त। र उहाँलाई साथ दिने हाम्रो खाती सिक्किमेहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु कि भोलिको दिनमा तपाईँको छोराछोरीहरू पनि त्यो मान्छेहरूको घरमा भाँडा धुनु पठाउनुहुन्छ, नोकर गर्नु पठाउनुहुन्छ। यस्तो प्रकारले त हामी त चुप लागेर बस्नेवाला छैनौँ नि त। धेरै नै उहाँले धम्काउनु भयो, धेरै नै हामीलाई ब्लेम लाउनु भयो। संस्थाले लिएको केसमा चाहिँ हामीलाई ब्लेम लाउनु चाहिँ उसको एकदमै गल्ती थियो। इभन संस्थाले गर्दैछ भने त म संस्थालाई नै हेल्प गर्छु नि त, फेक त फेकै हो नि त। त्यो कारणले उसले धम्काएको थियो हामीलाई, मार्ने धम्की पनि दिएको थियो, अफिसको अगाडि पनि मार्ने धम्की दिएको छ उसले हो। उसको एलटमेन्ट साइड छ जुन चाहिँ, त्यो चाहिँ हाम्रो सिक्किमको जो गरिब मान्छे छ उसले पाओस्, त्यही भन्न चाहन्छु म। धन्यवाद।
तपाईँले केस गर्नुभयो यो कुरामा? तपाईँलाई धम्कायो?
जिडी गरेको छु हजुर।